जनसङ्ख्या पृथ्वीमा अहिले जनसङ्ख्या मान्छे जातिको 7 अरब 20 करोड छ। त्यो मध्येमा 3 अरब चाहिँ विश्वासीहरू छ, क्रिस्चियन छ भनौँ न, विश्वासी भन्दा पनि क्रिस्चियनहरू छ। तर ती सबै क्रिस्चियनहरूले प्रभुलाई नजिकबाट चिनेको चाहिँ छैन। क्रिस्चियन त हो, तर प्रभुलाई नजिकबाट चिनेको क्रिस्चियनहरू होइन। मर्दा मलामी आइदिन्छ कि भनेर चर्च जानेहरू हो तिनीहरू। मर्दाखेरि मलामी चाहिन्छ, उसलाई मर्नुको धुन छ। यहाँ यीशुको साक्षी दिनुको धुन बुझेकै छैन। मलाई मर्दाखेरि मान्छे चाहिन्छ, अनि यसो क्रिसमसको बेलामा पनि अनुहार देखाइदिउँ न भन्ने क्रिस्चियनहरू पनि छ। अब बिचरा पास्टरको बिजोग छ, मर्दा चाहिँ गाड्नै पर्ने, फेरि अरू बेलामा चाहिँ नारीमा सुत्ने, नाम याकुब नै हो, फेरि चर्चकै सदस्य हो। फेरि पास्टरले के भनौँ भनौँ हुँदछ मरेको बेलामा। स्वर्ग गयो भनौँ भने राम्रो चिनेको छैन यीशुलाई, नरक गयो भन्यो भने त्यो उसको बुढीले मार्छ। फेरि यहाँ भन्नै गाह्रो भयो, मरेको बेलामा मलामीको बेलामा भन्नै गाह्रो भयो। अब अगुवाहरूलाई नि अस्तिसम्म ठिकसँग जीवन जिएन, प्रभुसँग ठिकसँग जीवन जिएको भए त साक्षीको जीवन हुन्थ्यो, गवाईको जीवन हुन्थ्यो, उसको अनुहार चाहिँ पाकेको सुन्तला जस्तो हुन्थ्यो। प्रभुलाई राम्रो चिनेको छैन, निम्बु निचोरेको जस्तो जीवन जियो। आफू पनि अमिलो, आमालाई पनि अमिलो, बाउलाई पनि अमिलो, पास्टरलाई पनि अमिलो, विश्वासीलाई पनि अमिलो, एल्डरलाई पनि अमिलो, यो चर्चलाई पनि अमिलो, त्यो चर्चलाई पनि अमिलो, नमिल्दो जीवन बितायो पृथ्वीमा। अनि येशूलाई उसले नजिकबाट चिनेको छैन। त त्यो केटाले या त्यो केटीले, त्यो बाजेले या त्यो बोजूले येशूलाई नचिनिकन क्रिस्चियन भएर मर्यो। येशूलाई नचिनिकन क्रिस्चियन भएर मर्यो। यस्तो समस्या थुप्रै छ। झन्डै इङ्ल्यान्डमा चाहिँ एउटा पास्टरले प्रभु येशूलाई नचिनिकन मर्यो। झन्डै एउटा पास्टरले इङ्ल्यान्डमा प्रभुलाई नचिनिकन झन्डै मर्यो। पास्टरले प्रभु येशूलाई चिनेको थिएन। बाजे पास्टर थियो, बाउ पास्टर भयो, अनि बाउ पनि बित्दाखेरि कसले चलाउने कसले चलाउने मण्डली हुँदाखेरि छोरा नाति पास्टर भयो। 25 वर्ष प्रभु भोज बाँड्यो, 25 वर्ष पुलपिटमा उभियो, 25 वर्ष सेवकाई गर्यो। धन्य प्रभु बोल्नुभयो 25 वर्षको बादमा। उसको नाम एलआर सेल्टन, पास्टर एलआर सेल्टन, म तँभित्र छुइनँ, म तिमी पास्टरभित्र म छुइनँ, तिमीले ग्रहण गरेकै छैन, बाजेको काम गरेको मात्रै हो तिमीले, बाजेले छोडेको चर्च चलाएको मात्रै हो, तिमीभित्र म छैन। त्यसको अर्थ तिमी नरक जान्छौ। पास्टर नरक जान आँट्यो, किन यीशुलाई ग्रहण गरेको थिएन। यसले गर्दाखेरि कतिजना ग्रहणै नगरेको पनि पास्टर हुँदो रहेछ। समस्या यो छ। तर यो सत्य कुरा हो, फेरि यो सत्य कुरा हो। अनि अन्तमा 25 वर्ष प्रभु भोज दिइसकेर, 25 वर्ष बप्तिस्मा दिइसकेर अन्तमा उसले प्रभुलाई ग्रहण गर्यो, धन्य ग्रहण चाहिँ गर्यो। पास्टरले 25 वर्षको बादमा प्रभु यीशुलाई ग्रहण गर्यो। अनि फेरि एकपल्ट बप्तिस्मा दियो, त्यसपछि मात्रै साँचो सेवकाई गर्यो। प्रभुलाई नपाइकन पनि सेवा त हुँदो रहेछ, तर त्यसले मृत्यु ल्याउँछ, जीवन ल्याउँदैन। किन येशू त जीवन हुनुहुन्छ। चेक गर्नुपर्ने हुन्छ। फेरि अझै पनि धेरै सेवकहरूको जीवनमा चेक गर्नुपर्ने हुन्छ, साँच्चीकै उसले प्रभुलाई भेटेको छ कि छैन।
बा कसैको लहै लहैमा सेवकाई गरेको हो कि बा कसैको होरीमा सेवकाई गरेको हो कि बा कसैको देखासेखी गरेर हो कि बा? यहाँ देखासेखी गरेर सेवकाई हुँदैन, प्रभुले बोलाएको हुनुपर्छ। र यसले गर्दाखेरि यो सत्य कुरा बताउनको लागि परमेश्वरले हामीलाई उभ्न दिनुहुन्छ। अनि धेरैलाई सत्यता मन पर्दैन, फेरि त्यति साह्रो त होइन होला, हो र त भनेको। यसले गर्दा किन त्यसो हुन्छ त? किन मण्डलीमा आजकल बेसी जस्तो पछाडि सर्ने मान्छेहरू किन छ? मण्डलीमा पछाडि सर्ने मान्छेहरू किन छ भन्दा त्यो उसको गल्ती होइन, त्यो उसको गल्ती होइन, पछाडि सर्ने मान्छेको गल्ती होइन, उसले त बाटै चिन्दैन र पछाडि सरेको। त्यसो भए तपाईँ र म जसले प्रभु येशूलाई राम्ररी चिन्छौँ, कसैलाई पनि पछाडि सर्न दिनु हुँदैन। सबले हात हल्लाउँदै भन्नुहोस् त, कसैलाई पनि पछाडि सर्न दिनु हुँदैन। हामी बुझ्नेले नै यो जान्नुपर्छ। हालेलुया। र हिजो हामीले दुई तिनवटा यो नक्सा हेऱ्यौँ, यो थर्ड नक्सा होला यो नि, थर्ड। यो थर्ड नक्सामा समस्याको त जहिले पनि समाधान हुनुपर्छ। अनि समस्या सङ्ख्या नम्बर 1 भेडा हो। कोही बेला हाम्रो मण्डलीमा पनि भेडाहरू कोही बेला समस्या हुन्छ, अनि कुनै कुनै मण्डलीमा चाहिँ गोठाला आफै समस्या छ फेरि। जसरी इङ्ल्यान्डको त्यो चर्चको गोठाला आफै समस्या हो। भेडा समस्या भयो भने गोठालाले मिलाइहाल्छ, तर गोठालाको समस्या भयो भने चाहिँ कसले मिलाउने? सबले यसो गर्दै हुनुहोस् त, भेडाको समस्या छ भने गोठालाले लट्ठीले हुन्छ कि लौरोले हुन्छ? मिलाइहाल्छ। गोठालाकै समस्या भयो भने कुन लौरो चलाउने? गोठालाको जीवनमा समस्या हुन्छ कि हुँदैन? भइराखेको छ। हिजो मैले बताएँ त, त्यो कालो चस्मा लाउने पास्टर, कालो कमिज, कालो पेन्ट, कालो जुत्ता लगाएर आफ्नो श्रीमतीलाई छोडेर त्यही बेलुका चाहिँ अर्कोलाई लगेछ। यो त गोठालाको समस्या हो, यो त भेडाको समस्या होइन। यस्तो केस भइराखेकै छ, यस्तो केस भइराखेकै छ। त्यसले गर्दाखेरि हामीले अन्धा न धुन्दा सायद अगुवालाई पछ्याउँदैन, चेक गरेरै पछ्याउनु पर्ने हुन्छ। पास्टर यहाँ नाम लेख्यो भन्दैमा उसले पूर्ण रूपमा लिड गर्नु सक्छ भन्ने केही ग्यारेन्टी छैन। त्यसले गर्दा उसले, पास्टरले अर्थात् अगुवाले जो पनि होस्, परमेश्वरको आत्माको उपस्थितिमा होसियारीको साथमा डोर्याउनु पर्ने हुन्छ। त्यो त एउटा केस, व्यभिचारको केस हो। हिजो मैले भनेको त व्यभिचारको केस भयो। तर एउटा ठाउँमा त पास्टर झुन्डेरै मऱ्यो त फेरि। अब तपाईँले मलाई भनिदिनुहोस् न, उसलाई चाहिँ तपाईँको विचारमा के भएर झुन्डेर मऱ्यो होला पास्टर? एक दुईवटा शब्द भन्नुहोस् त। हजुर, मान्छे झुन्डिन्छ के किन? रमाउँदै झुन्डिन्छ? हजुर, हाई प्रेसर कि लो प्रेसर? हजुर, टेन्सनले गर्दा, डिप्रेसनले गर्दा, आजकल नेपाली आउँदैन हामीलाई, इङ्ग्लिस मात्रै आइन्छ। पिरोलोले गर्दा, पिरोलोको भारी बेसी भयो भने थाम्नु सक्दैन। पिरोलोको भारी बेसी भयो भने थाम्नु सक्दैन भनेपछि मेरो हिसाबमा त्यो भाइ जो पास्टर थियो झुन्डेर मर्यो, घरको त पिरोलो थिँदैन थियो होला, श्रीमतीको त पिरोलो थियो, त्यस्तै थियो होला, ओठ पनि पास्टर आमाको, अनि सायद नानीहरूको पिरोलो आफ्नै थियो होला। त्यति मात्रै नभएर मण्डलीले के के भनिदिएको थियो होला फेरि, यसमाथि पनि के के भयो थपियो क्या, यसमाथि पनि आउने बाटो थिएन होला बिचराको, फेरि त्यो हुनसक्छ, आउने बाटो थिएन होला। अनि अर्को कुरो कसैको कुरा खाँदैन थियो होला, म एक्लै पास्टर मै हुँ भन्ने होला, अरूको त कुरा खाएन होला, मै पास्टर हो। अहिले त्यो चलन भइरहेछ नि त, मलाई किन सिकाउने, म पास्टर हो भन्ने एक प्रकारको भावना जब मान्छेमा जाग्छ नि, वास्तवमा मान्छेले जिन्दगीभरि सिक्नुपर्छ। म सिक्दैछु, किताब ल्याएर सिक्दैछु, सेवकाई गरेको 47 साल भयो, अहिलेसम्म बुझेकै छैन, अझै सिक्दैछु। 47 भयो सेवकाई गरेको, र पनि मलाई थाहा छ म अझै बुझ्नुपर्छ, अझै जान्नुपर्छ। मैले घुम्नु पनि पारा पाराको देश घुमेँ, र पनि अझै कुरा बुझेको छैन म। तर कुरा बुझेको छैन भनेर सिरकभित्र सुतेर, सिरकभित्र म पसेर सुतेको छैन। जानेको जति त भन्नु पर्यो, नजानेको जति अर्थ र अर्थमा किन भन्नु फेरि, जानेको कुरा त भन्नु पर्यो, सिकाउनु त पर्यो। त्यो गर्दा म भयङ्कर जान्ने भएर तपाईँहरूसँग बोल्नु आएको चाहिँ होइन, अलिअलि जे जे जान्दछु त्यो चाहिँ सेयर गर्नु आएको, हतार परिगयो मलाई फेरि। यही यस्तै कुराहरू छ, यस्तै कुराहरू छ। अनि त्यसलाई चाहिँ मैले एउटै शब्दमा भने, गोठालाको समस्या चाहिँ अनैतिकता हो। सबले हात हल्लाउँदै गर्नुहोस् त, गोठालाको समस्या अनैतिकता हो। अब यो अनैतिक काम छ नि, त्यसको थुप्रै कारणहरू छ। नम्बर 1, पैसा रुपियाँमा हिरिक हिरिक हुनु, यो अनैतिकता हो। मान्छेलाई पैसा चाहिन्छ, चाहिन्छ, पैसा चाहिँ साधन मात्रै हो। पैसा भनेको नि मेरो हिसाबमा गाडी मात्रै हो, चढेर त्यसले पर पुर्याएपछि त्यसलाई छोडिहाल्नुपर्छ हामीले। पैसा भनेको त्यो हो। गाडीमा नचढेर त्यसको चारवटा चक्का मुनि पस्यो भने त पेल्यो नि त। अनि मैले देख्दैछु अहिले धेरै पास्टर्सहरू गाडीमा चढ्दैन रहेछ, सडकमा अब त्यतिकै तन्किँदो रहेछ। पेला ल मलाई पेला, केले पेला भन्दा पैसाले पेला अरे। अहिले बिहानी मात्रै हाम्रो एल्डर जोनी साउदेन पोखराबाट हुनुहुन्छ, बिहानी मात्रै नाम भन्दिनँ म फेसबुकमा, आज बिहानी मात्रै उहाँले मलाई देखाउनु भयो, यो मान्छे चिन्नुहुन्छ भन्नुभयो, चिन्दिनँ भन्नु। बिल्डिङ चाहिँ 4 तला बनाइसकेको रहेछ, अझै उतापट्टि अलिकति बाँकी रहेछ। अनि हाम्रो यो टिचिङको ठिक विरुद्ध हो त्यो। 4 तला बिल्डिङ बनाइसकेर उसको बाजेले त दिएको छैन पैसा, उसलाई उसको बाउले त दिएको होइन, उसको मण्डली त्यति ठुलो पनि छैन, तिनीहरूले बनाएको पनि होइन। दुनियाँभरलाई मागेर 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 अझै बनेको छैन। त्यहाँ 5-6 करोड त लागिसक्यो, 5-6 करोड त त्यहाँ लागिसक्यो, अझै माग्दैछ। तर अर्को भाषामा म भन्दैछु, तिमी पास्टर होइनौ, तिमी टोक्रेवाला हो। त्यसले गर्दा यदि तिमीले गाली नखाने हो भने काम पास्टरको जस्तै गर।
म सिधा भाषामा भन्दैछु, सिधा भाषामा भन्दैछु। के खाँचो पर्यो तिमीलाई 5 करोडको? के खाँचो पर्यो? त्यो 5 करोड पैसाले त तिमीले होल नेपालभरि सुसमाचार सुनाउन सक्थ्यौ। एक्लै अरठै नबुकदनेसर हुने काम के छ? यसले गर्दा ट्रुथ हो, यो त सत्य हो, मैले भन्नै पर्छ। त्यो फुल बगानको कुरा मात्रै किन गरिबस्नु मैले? यहाँ मण्डली बिग्रेर कहाँ कहाँ पुगिसक्यो, परमेश्वरको दृष्टिकोणमा गवाई बिगारिसक्यो। विश्वासीले भए पनि हुने पास्टरले। यसले गर्दाखेरि म वार्निङ दिन्छु, म प्रभुबाट पठाएको प्रेरित हो, म चेतावनी दिन्छु। प्रभुको घरमा त चुटाइ खान्छौ खान्छौ तिमीले, तर यहीँ पनि खाला खाला सोच। यसले गर्दा आउँदो दिनको पिँढीको अगुवाहरूलाई म वार्निङ दिन्छु, त्यो दिशातिर नपस्नु होला, अलिकति अलग्गै बस्नु होला। प्रभुको घरमा माला थाप्ने हो भने प्रभुको घरमा प्रभुले नै तपाईँको गलामा माला लगाइदिने इच्छा छ भने नि त्यो स्टाइलको मिनिस्ट्रीबाट तपाईँ अलिकति अलग हुनुहोस्, अनि सेवकाई बन्छ। रङ गलत प्रकारको एउटा डिजाइन बनिसक्यो नि त, त्यसले गर्दा मैले बताएको। म बुटवल घरिघरि आउनु पाउँदिनँ, आएको बेलामा भनिराखेको। अनि यही कुरा चाहिँ मैले नेपालभरि, भारतभरि, अरू देशभरि भनिराख्नुपर्छ, ताकि यो अनैतिक कुरा चाहिँ बेसी नफैलियोस्। पैसा रुपियाँ सम्बन्धमा हाम्रो पास्टर्सहरू, हाम्रो अगुवाहरू, हाम्रो एल्डर्सहरू, जो जो चाहिँ डाइरेक्टरहरू पनि भन्छ नि, डाइरेक्टर भन्ने शब्द बाइबलमा देखिनँ फेरि मैले, छैन छैन छैन, यस्तो शब्दै छैन बाइबलमा। बाइबलमा सिधै प्रेरित छ, सिधै अगमवक्ता छ, सिधै प्रचारक छ, सिधै पास्टर छ, सिधै बाइबल शिक्षक छ, सिधै एल्डर छ, सिधै डिकन छ। बाइबलमा त्यस्तो छ। बाइबलमा भएको चाहिँ नचलाउने, बाइबलमा नभएको नभएको जति बटुलेर टाल्ने, त्यसलाई अबाइबलीय भन्छ। त्यसलाई बाइबलमा नभएको कुरा नगर भन्छ परमेश्वरले। मैले त्यहाँ लेखेको कुरा मात्रै गर भन्छ परमेश्वरले। यसले गर्दाखेरि यो दिनहरूमा धेरैजनालाई गाह्रो त गाह्रो परिहाल्छ। अन्त अस्तिदेखि नै थाल्यो, त्यही अस्तिदेखिको त गल्ती भएको छ। त्यही गल्ती भन्नु लाग्यो त मलाई परमेश्वरले उभ्याउनु भएको त। दार्जिलिङमा मेरो घर छ काठको, त्यहाँ नबसेको पनि 13 वर्ष भयो। अहिले चाहिँ चुन्दै रहेछ, टिनको छाना छ, काठको घर। अस्ति म गएको त मैले टेक्नु बित्तिकै यसरी उभेँ म, मेरै घरमा म उभेँ। त्यति बेला राम्रै हुँदा पनि हाम्रो घरको त्यो, हाम्रो दार्जिलिङमा त दैलो भन्छ, यता त ढोका भन्छ, चुकुल हुन्छ नि त ढोकाको, भित्र पसेर चुकुल लाउँथेँ म जहिले पनि, फाँका हुन्थ्यो यत्तिको फाँका। दैलो त ढोका त ट्याप्पै हुनुपर्ने, हाम्रो घरको ढोकाको त्यो चुकुल लगाएपछि यस्तो हुन्थ्यो, मुसा पनि छिर्ने खालको भइहाल्थ्यो। मैले मेरो घरको श्रीमती चाहिँ मिस्त्रीको छोरी हो नि त, उसलाई त पुरा आइडिया छ। अनि यो चाहिँ के भएको भनेर सोधेँ। त्यसले यो मान्छेले किसिम किसिम सोध्छ, भएर सोधेको, यो ढोका बन्द हुनु पनि यस्तो फाँका चाहिँ किन? तपाईँलाई के थाहा छ, आजभन्दा 21 वर्ष अगाडि जुन मिस्त्रीलाई हामीले बोलाएको थियौँ, त्यो घरको मिस्त्रीहरूले एउटा के भन्छ, सावल कि सावल नै होला, हजुर सावल नै, सावल लाउँदाखेरि बाङ्गो लगाइदिएछ। त्यो घरमा म 21 वर्ष बसेँ, 21 वर्ष बसेँ।
बाङ्गो लगाइदिएको कारणले म 21 वर्ष बाङ्गो सुतेँ। त्यो मिस्त्रीको कारणले हो। यसले गर्दा म आग्रह गर्छु, बुटवलको चर्चहरू चाहिँ प्रभुको आगमनसम्म बाङ्गो नसुतोस्। साउल ठिकसँग लगाउनुपर्छ, साउल ठिकसँग लगाउनुपर्छ, अनि मात्रै सिधा सुत्छ। किन यो केसेसहरू हुँदैछ? मैले एक दुईवटा पास्टरहरूको केसेस किन बताएको भन्दा भएर पो भनेको त। नेपालभित्रै पनि मैले न्युजमा आयो, पुलपिटकै अगाडि तुर्लुङ्गै झुन्ड्यो नेपालभित्रै पनि। धेरै वर्ष अगाडिको कुरा हो। म दुःखी भएँ। साधारण विश्वासीको भए कुरा नबुझेर हुन्थ्यो, पास्टर किन त्यसो भयो, यस्तो भइराखेको छ, यस्तो भइराखेको छ। अनि मैले भन्नै पर्छ, कतिवटा चर्चहरू टुक्रिँदैछ, कतिवटा चर्चहरू फुट्दैछ। के कारणले भन्दाखेरि जमिनको कारणले अरे, जमिनको कारणले, हल बनाएको कारणले, पैसा रुपियाँ तलमाथि भएको कारणले। मेरो भन्नु चाहिँ यो छ, त्यो चर्चको मानिसहरूलाई, अगुवाहरूलाई, पास्टर्सहरूलाई, तिमी गिद्ध हौ कि चिल हौ? गिद्धले पो पैसा हेरिबस्छ, गिद्धले पो जमिन ताकिबस्छ, गिद्धले पो त्यो भौतिक कुरा हेरिबस्छ। हामी आत्मा हो, हामीलाई त्यो पैसाको थाकसँग के मतलब? हामीलाई त्यो 20 बाई 30 को जमिनसँग के मतलब? हामी माथिबाट पठाइएको मानिस हो। आमेन। तपाईँले मलाई नेपालभित्र आउँदाखेरि हजुर हामी तपाईँलाई 30 बाई 40 को जमिन दिन्छौँ भनेर भन्नु बित्तिकै तपाईँको मुख म थुनिदिन्छु, मलाई आवश्यकतै छैन। के गर्नु तपाईँको 30 बाई 40 को जमिन मैले चाहिँ के गर्नु? अलिक 10 वर्षको बादमा बेचेर खानु? म किक्रिक्कै पर्नु प्रभुको उपस्थितिमा? त्यसको लागि जन्मेको होइन म। यसले गर्दाखेरि सेवकाई गर्दा बिना लोभ बिना लालच गर्ने रियल सेवकाई गरौँ न, साँच्चीकै गरौँ न। सेवकाई गरेपछि जमिनमा झगडा परिबस्नु, कोर्ट कचहरी आम चर्चको मामला, प्रभुलाई नपाएको मान्छे कोर्टको न्यायाधीशकोमा पुर्याउनु हाम्रो मामला, त्यो नहुने कुरा। चर्चहरूले पुर्याउँदैछ त फेरि। बुझेको हो? मेरो प्रश्न त्यो पास्टरलाई, बुझेको हो तिमीले? वचन पढेको छौ ठिकसँग? त्यसले गर्दा यो अनैतिकता छ त्यहाँ, सफा भइहाल्नुपर्छ। प्रभुको आगमन हुन आँटेको छ, सफा पहिले अगुवाहरू नै सफा भइहाल्नुपर्छ, अनि त्यसपछि मण्डलीको कुरा आउँछ। त्यसले गर्दा फ्रान्सको अरबौँ रुपियाँको चर्च परमेश्वरले जल नदिनु भयो। अरबौँ अरबौँ डलरको चर्च जल नदिनु भयो। आजभन्दा 3-4 वर्ष अगाडि मैले घुँडा टेकेर प्रभुलाई धन्यवाद प्रभु, धन्य त्यो चर्च जल्यो, धन्य। किन त्यहाँ अनैतिकता थियो, त्यो चर्चमा अनैतिकता थियो, परमेश्वरको आराधना थिएन त्यहाँ। यसले गर्दा त्यो ठुला ठुला चर्च देख्नु बित्तिकै म दगुरेर पस्दिनँ, पहिले म चेक गर्छु साँच्चीकै मान्छे छ कि छैन त्यहाँ, प्रभुलाई नजिकबाट चिन्ने मान्छे छ कि छैन त्यहाँ। त्यत्तिकै म गएर ढोक्दिनँ त्यहाँ। मूर्ति पूजा हुनु पनि बेर छैन फेरि, बल्ल बल्ल मूर्तिबाट निस्केको, कसैले पैसाको थाकलाई पूजा गर्नु थाल्यो, परमेश्वरलाई त बिर्सेछ, जमिनलाई ढोक्नु थाल्यो, मूर्ति पूजा अर्को मूर्ति पूजा हो त्यो। जमिनको बारेमा झगडा पर्नु त्यो अर्को मूर्ति पूजा हो। चर्च हलको बारेमा हिजो अस्ति भर्खरै होइन फेसबुकमा आयो, 3 भागमा विभाजन गरे चर्च।
यसले गर्दा त कान थापेर सुन्नुहोस्, त्यो नेपालभित्रकै कुरा हो गर्दैछु। अब तपाईँ र मैले यो दिनहरूमा डिल गर्नुपर्ने कुरा आउँदैछ, चेक गर्नुपर्ने कुरा आउँदैछ, जाँच गर्नुपर्ने कुरा आउँदैछ। तिनीहरूको जाँच गर्ने होइन, हाम्रो जाँच गर्ने, आफ्नो चाहिँ जाँच गर्ने हो, तिनीहरूको जाँच गर्ने होइन। तिनीहरूको त काम बिग्रे बिग्रियो, त्यही कुरा चाहिँ नदोहोरियोस् न तपाईँको चर्चमा। सबले यसो गर्दै हुनुहोस् त, त्यही बिग्रेको कुरा हाम्रो चर्चमा चाहिँ नदोहोरियोस्। हामी सतर्क हुन्छौँ। सतर्क भनेको नि यस्तो हुन्छ, साँप सुलु लु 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 सतर्क भन्नु, मलाई नचला। यसले गर्दा तपाईँ र म पनि साँप जस्तो चतुर हुनुपर्छ, ताकि जमिनले हामीलाई पूजा गर्न नभन्नुहोस्, पैसाको थाकले हामीलाई पूजा गर्न नभन्नुहोस्, ओहदाले हामीलाई पूजा गर्न नभन्नुहोस्। मलाई एउटा ग्रुपले हजुरलाई हामी डक्टरेट दिन्छौँ, सरी पास्टर भन्ने शब्द त हटाउँछ कि के को डक्टर गरौँ नगरौँ लाउँदिनँ म, हुँदैन हुँदैन। म सेवक हो, मलाई शिष्य भनेर सबले चिन्छ, भइगयो, मिस्टर शिष्य भनेर चिन्छ, सक्यो सक्यो, त्योभन्दा बेसी चाहिएन मलाई। मैले स्वर्ग राज्य ल्याउनुपर्छ यहाँ, पृथ्वीको होइन, आवश्यकता छैन मलाई। साँचो सेवकाई गरौँ हामी, मान्छेको होरीमा नलागौँ हामी, परमेश्वरको आवाज सुनौँ। आमेन, हालेलुया। अब कुरा चाहिँ यहाँ के भने यस्तो अनैतिकता, पैसा रुपियाँको अनैतिकता, व्यभिचारको अनैतिकता, जमिनको समस्याको अनैतिकता, यो थुप्रै प्रकारको अनैतिकता हुन्छ मान्छेको जीवनमा। अनि त्यो जम्मै कुरोबाट पवित्र हुनको लागि परमेश्वरले हामीलाई सहायता त गर्नुहुन्छ। तर कोही बेला यस्तो समस्या धागो पनि कोही बेला राम्रै धागो, लामो धागो कोही बेला गोलो बनाउँ भन्दा त गुजुल्टिएर त यो गाँठो पर्दो रहेछ। धागो गाँठो टाइट पऱ्यो भने नि खोल्नु, त्यो खोल्नु जतिको गाह्रो अरू केही होइन। झन् बुढेसकालकोलाई खोला खोला भन्यो भने त 3 दिन लगाइदिन्छ धागो गाँठो पर्दा। कोही कोही बेला हाम्रो जीवनको सेवकाईमा पनि गाँठो पर्दो रहेछ। भर्खरै मलाई एउटा युथ भाइले मलाई कल गर्यो राति 11 बजे, अङ्कल घरमै हुनुहुन्छ? हजुर म घरमै छु त। राति 11 बजे कल गरेँ। धन्न त्यो दिन चाहिँ मैले 10 बजे अफ गर्दिनँ रहेछु, फेरि म राति अफ गर्छु, मेरो अन नै रहेछ फोन, कल आयो। अनि कहाँबाट? म नेपालको फल्ना फल्ना सहर, ठुलो सहरकोबाट। के भयो? हाम्रो त बिजोग छ नि मण्डली। कस्तो मण्डली? त्यो त फेमस मण्डली हो त, फेमस मण्डली हो त, के को झमेला भयो त्यहाँ चाहिँ? हाम्रो चर्चमा ताला मारेको, ताला लागेको छ। पास्टरहरू चाहिँ कहाँ गयो? पास्टरहरूले त अलिक पर घरमा चलाउँदैछ त, कमिटी छ कि छैन? कमिटीले पनि अलिक पर अर्कै चलाउँदो रहेछ। अनि हामी 35 घर युथहरू चाहिँ अर्कै घर चलाउँछ, चर्चमा ताला लागेको छ। मलाई कल गर्यो, मैले के गर्ने? किनभने तिनीहरूले प्रेरित भन्ने शब्द मान्दैन। म प्रेरित हो, म बाठो भएर जानु मिल्दैन। बुझ्नुभयो? प्रेरित चाहिँ त्यहाँ जान्छ जहाँ उसलाई प्रेरित भनेर स्वीकार गर्छ, अनि झमेला भयो भने उसले मिलाउन सक्छ। प्रेरितले जहाँ स्वीकार हुन्छ त्यहाँ मात्रै मिलाउन सक्छ, जहाँ अस्वीकार हुन्छ जबरजस्ती म प्रेरित हो मिलाइदिन्छु, कहाँ नाची हिँड्नु अर्काको ठाउँमा। उसले मलाई मान्दै मान्दैन पछि मैले किन समस्या समाधान गर्ने? समस्या त त्यहाँको समस्या समाधानको लागि मलाई परमेश्वरले प्रेरित हुन दिनुभएको। जुन चर्चमा चाहिँ प्रेरित भनेर मान्छ, अनि मानेपछि बाउको नाताले छोराको समस्या त समाधान गर्नैपर्छ। बाउ भएको नाताले छोराको छोरीको समस्या समाधान गर्नुपर्छ। अनि प्रेरितलाई चाहिँ परमेश्वरले बाउको हिसाबमा परमेश्वरले राख्नुहुन्छ। हालेलुया। अब सुरु सुरुको हो यो, कतिपल्ट तपाईँले बुझ्न सक्नुहुन्न यो। अब कतिजनाको प्रश्न चाहिँ हाम्रो मण्डलीमा ठुलो पास्टर छ त प्रेरित चाहिँ किन चाहियो? अब तिमी के जान्नु, बाइबलमा लेखेकै छ, फेरि बाइबलमा त लेखेकै छ त। पास्टरले त मण्डली चलाउँछ, तर सधैँ सलल चलाउँछ भन्ने ग्यारेन्टी छैन नि, त्यो त झमेला छ त्यहाँ। त्यो झमेला नहोस् भन्न खातिर नै यो ट्रेनिङ ल्याउँदैछु म। केही झमेला जो नहोस् भनेर नै यो घरेलु सङ्गतिको महत्त्व भन्ने बारेमा अलरेडी यो चाहिँ उल्टी आउनुभन्दा अलिक अगाडि एभोमिन खान्छ नि, सबले यसो गर्दा भन्नुहोस् त, उल्टी आउनुभन्दा अगाडि अलिक अगाडि एभोमिन खान्छ, आइसकेपछि एभोमिन खानुको कुनै अर्थै छैन। त्यो भोमिट नहोस् भनेर त एभोमिन खानु। अनि अहिले चर्चहरूलाई भोमिट हुँदैछ, सानो सानो चर्चलाई होइन, ठुल्ठुलो चर्चलाई भोमिट हुँदैछ। तपाईँ चेक गर्दै जानुहोस्, तपाईँ काठमाडौँभित्र पस्नुहोस् ठुला ठुला चर्चहरूमा, पोखराभित्र पस्नुहोस् ठुला ठुला 4000 5000को चर्चहरू छ पोखरामा, ठुल्ठुलो चर्चभित्र पस्नुहोस्, कम्ती झमेला छैन। त्यो झमेला यस कारणले हो किनभने त्यो जुन एउटा बोलावट, जुन वरदान हुन्छ, त्यो वरदान परमेश्वरले गोठालोलाई डोर्याउनको लागि मात्रै राखेको छ। सबै समस्या समाधान गर्नको लागि परमेश्वरले प्रेरितलाई राखेको छ। त्यसले गर्दाखेरि अब जिम्मेवारी परमेश्वरले प्रेरितलाई दिएको छ, मण्डली पास्टरबाट चल्दैछ। तर कुनै कुनै बेला त प्रेरित र पास्टर सँगसँगै चिया खानु नि त, कुनै कुनै बेला प्रेरित र पास्टर सँगसँगै खाजा खानु नि त, अनि पो कुरा हुन्छ त, अनि पो प्रेरितले सोध्छ त पास्टरलाई तपाईँको मण्डलीको स्थिति के छ। उसले नढाँटी भन्नुपर्छ, तर प्रेरितलाई नढाँटी, डक्टरलाई जसरी नढाँटी भन्छ पास्टरले नढाँटी प्रेरितलाई भन्नुपर्छ, अनि मात्रै दबाई पाउँछ। मेरो ठिकठाक छ भन्छ, छैन, मलाई थाहा छ छैन, ठिकठाक छैन। त्यो कुनै कसले न्यु खोज्दैछ भित्रै, त्यो भित्रभित्र न्यु खोज्दैछ, पास्टरलाई न्यु खोज्दैछ, न्यु खोज्ने मान्छे छ त्यहाँ। तर न्यु खोज्नुको कारण पनि छ फेरि, बिना कारण त उसले न्यु खोजेको छैन, बिना कारण न्यु खोजेको छैन, त्यो मलाई थाहा छ। म 47 इयर्स भयो सेवकाई गरेको, चर्चहरूलाई डिटेक्ट गरेको मैले 47 इयर्स भयो। त्यसले गर्दा परमेश्वरले मलाई यो अर्को एउटा मिनिस्ट्री दिनुभयो। आज दिनभरि जम्मै म भन्न भ्याउँदैन। अनि यो दिनहरूमा परमेश्वरले चर्चभित्रको डक्टर बनाएर परमेश्वरले प्रेरितहरूलाई पठाउँदै हुनुहुन्छ। डक्टर भनेको सुई दिएर ठहरै बनाउने हुँदैन। डक्टर भनेको सुई दिएर जुरुक्क उठाउने हुन्छ। प्रेरितलाई परमेश्वरले त्यसै पठाएको होइन होला नि त। पावल जिन्दगीभरि पास्टर भएन। सबले हात हल्लाउँदै गर्नुहोस् त, पावल जिन्दगीभरि पास्टर भएन। यस्तो मण्डली त कति थाल्यो थाल्यो, कुनै मण्डलीको पनि पास्टर भएर विश्वासीको घर घर अन्डा खाइ हिँडेन, किनभने भ्याएन। प्रेरितले भ्याउँदैन नि त, पास्टरले जसो अन्डा चिया खानु भ्याउँदैन नि। पास्टरको घर घर गएर भिजिट गर्नुहुन्छ, नाओमीलाई भिजिट गरेर, सुजातालाई गरेर, पर प्रिस्किलालाई गरेर, पर मनबहादुरलाई गरेर, धनबहादुरलाई, थुप्रैलाई भिजिट गर्नुपर्छ पास्टरले। तर प्रेरितले भ्याउँदैन त्यो। यसले गर्दाखेरि प्रेरितको काम बेग्लै हो, पास्टरको काम बेग्लै हो। तर प्रेरितको पनि चासो चाहिँ हुन्छ, त्यो मण्डलीमा पनि चासो हुन्छ। भलै त्यो मण्डलीले उसलाई दशांश नदियोस्, मतलब छैन प्रेरितलाई, तर मण्डली बिग्रिनु चाहिँ हुँदैन, मण्डली बिग्रिनु चाहिँ हुँदैन। आमेन, हालेलुया। प्रेरितलाई चाहिँ अर्को कुरोसँग चासै छैन नि त, फेरि अर्को कुरासँग प्रेरितलाई चासै हुँदैन। यसले गर्दाखेरि परमेश्वरले मलाई पास्टर हुन दिनु भएन, प्रेरित हुन दिनुभयो। अनि जसले गर्दा मलाई चासो छ, पृथ्वीमा भएको नेपाली मण्डलीहरूको चाहिँ चासो चाहिँ छ। त्यो मण्डलीको पास्टर चाहिँ म होइन, र पनि चासो चाहिँ छ, नबिग्रोस् भन्ने चाहना चाहिँ छ। म लगातार प्रार्थना चाहिँ गरिबस्छु पास्टर्सहरूको लागि। अनि बेला मौकामा पास्टरहरूलाई बटुलेर एक दुईवटा मिटिङहरू पनि म गरिबस्छु। हिजो बताएँ मैले तपाईँलाई, 20 जना पास्टरलाई मैले मेरो घरमा बोलाएँ 3 घन्टाको लागि, गफ गरौँ न, खाना पनि खाउँ न। खाना खाँदाखेरि प्रेम बढ्छ नि त। आउनुहोस् न, कति पो खान्छ र, 1.5 थाल त खान्छ नि एकजनाले, एक थाल पहिले अनि थपनी त 1.5 होला नि त है। यो ठुलो कुरो भएन नि, अहिले मेरोमा छ र खुवाइदिन्छु, यो ठुलो कुरो भएन नि। तर आपसमा गहिरो प्रेम चाहिँ बढोस् न, किन तपाईँको मण्डली पनि बढोस् भन्ने मैले चाहना राखेको छु नि त। तपाईँले नै इन्ट्रेस्ट नदेखाएपछि मलाई पनि थाहा हुँदैन नि त तपाईँको मण्डली बढ्यो कि घट्यो कि थाहै नभएपछि के चाहिँ भन्नु मैले फेरि त्यहाँ। म तपाईँको चर्चभित्र पसेकै छैन, तपाईँको चर्चको एल्डर देखेकै छैन, तपाईँको डिकन देखेकै छैन, को चाहिँ नङ लामो पालेर पास्टरलाई यहाँ कोतर्नु आँट्यो म देखेकै छैन। त्यहाँभित्र नबसेपछि म चाहिँ कसरी देख्ने? त्यसले गर्दाखेरि त्यो बिग्रिनु आँटेको मण्डलीको बारेमा मलाई केही पनि थाहा हुँदैन। तर मलाई चाहिँ परमेश्वरले सपार्नको लागि पठाउनु भएको छ। हालेलुया। त्यो मण्डलीको ठुलो मान्छे हुनु त म भ्याउँदै भ्याउँदैन, म त्यहाँ बसिरहेको भए पो गर्नु, बस्नै त भ्याउँदैन। परमेश्वरले नबस भनेपछि आफ्नै घरमा त सुत्नु पाउँदैन, तपाईँकोमा कहाँ पाउँछु? बढ्दा नै त्यस्तो हो, बढ्दा नै त्यस्तो। तर बल्ल तल्ल बुझ्दैछ प्रेरित भनेको के हो भनेर भारतको चर्च र नेपालको चर्च बल्ल तल्ल बुझ्दैछ। केही बुझ्नु त गाह्रो पऱ्यो अमेरिकन चर्चेसहरूलाई। भर्खरै हिजो अस्ति मलाई अमेरिकामा एउटा 25 इयर्स पास्टर अभिषेक पास्टर गरिसकेको सिल्भर जुबिलीमा उहाँले तपाईँ हजुर नै आइदिनुहोस् न इन्डियाबाट, किन परमेश्वरले मलाई अपोस्टलिक एउटा बोलावटमा बोलाउनु भएको अनुभव भयो, तपाईँको हातबाट नै अभिषेक लिने भनेर अमेरिका बोलायो। अनि म मे 28 तारिक त्यहाँ पुगेँ। जुन 1 तारिक चाहिँ उसको सिल्भर जुबिली मनाएर धेरै युएसएको थुप्रै पास्टरको साथमा भएर उनमाथि हात राखेर उनलाई अर्को स्टेप कसरी टेक्ने भन्ने कुराहरू बताइराखेँ। अहिले अब अमेरिकामा त्यो कुरा लागू हुन थाल्यो। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्, उसको त्यो अपोस्टलिक पखेटाले अब अमेरिकाको 50वटा स्टेट्सहरूमा ठुलो सहयोग पुग्नेछ। आमेन। उनको नाम अपोस्टल हाबिल रसाइली हो। सबले हात हल्लाउँदै हुनुहोस् त। अमेरिकाको अपोस्टल प्रेरित हाबिल रसाइली हो। हालेलुया। म यहाँ किन डिक्लेयर गर्दैछु भन्दाखेरि प्रेरितहरू मेरा साथीहरू हुन्। प्रेरितहरूसित मेरो कम्पिटिसन हुँदैन, कम्पिटिसन हुँदैन। सेवकामा कम्पिटिसन हुनु हुँदैन, सहयोग गरागार चाहिँ हुनुपर्छ। आमेन, हालेलुया। एल्डर बाबु अलिकति यहाँ अगाडि आइदिनुहोस् त। हामी उत्रै उत्रो छौँ, हाइट मिलेर होइन, वरदान मिलेर चाहिँ हामी सँगसँगै सेवा गर्दैछौँ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। अनि अब आउँदो दिनमा उहाँ र म विभिन्न देश जान्छौँ। किन भन्दाखेरि पछिबाट बुझेँ उहाँको चर्चको नाम एल गिबोर कम्युनिटी रहेछ। कम्युनिटी भन्ने जुन शब्द चाहिँ प्रेरित 2 अध्यायमा तपाईँले भेटाउनुहुन्छ। प्रेरित 2 अध्यायमा छ कम्युनिटी। कम्युन भनेको चाहिँ सँगसँगै बसेर नबाजिकन खानुलाई कम्युन भन्छ, नबाजिकन पिउनुलाई कम्युन भन्छ, नबाजिकन खानुलाई कम्युन भन्छ, नबाजिकन गफ गर्नुलाई, प्रार्थना गर्नुलाई कम्युन भन्छ। त्यसले गर्दा त्यो कम्युन भन्नेबाट कम्युनिटी निस्केको। साझा भन्ने शब्द छ नेपाली बाइबलमा, त्यही हो कम्युनिटी। आउँदो दिनमा परमेश्वरले नेपालभित्र पनि कम्युनिटी सुरु गर्यो भने नि तपाईँ तरङ्ग नतर्सिनुहोस्, यो अर्कै शब्द आयो नभन्नुहोस्, त्यो बाइबलमै भएको कुराहरू हो। तर त्यहाँभित्र कम्युनिटीभित्र चाहिँ को ठुलो को सानो, कसले दबाउने कसले थिच्ने, यस्तो कुरा हुँदैन कम्युनिटीमा, यस्तो कुरा हुँदैन। सबै बराबर हुन्छ, जसको जे वरदान छ त्यही चलाउँछ, सबैले एउटै ग्रुपलाई बनाउँछ, झगडा नपरिकन बनाउँछ कम्युनिटीले चाहिँ।
तर चर्चभित्र चाहिँ मैले झमेला देखेँ, कसको अर्डरमा। अब यो शब्दहरू आउनु थाल्यो। यहाँ अर्डर भन्ने कुरा छोडिदिनुहोस्। हिजो अस्ति अस्ट्रेलियाको एउटा पास्टरले सँगसँगै भात खाँदै थियो म सिलगढीमा सँगसँगै, अनि उहाँले मलाई सोध्नु भयो, नबुझेको कुरा सोधेको राम्रै हो, ठुलो पास्टर हो, ठुलो मण्डलीको पास्टर हो। उहाँले मलाई सोध्नुभयो, प्रेरित पास्टरको अधीनमा हुन्छ कि पास्टर प्रेरितको अधीनमा हुन्छ भनेर सोधे। यसरी नै सोधे। म भात यसो गर्नु आँटेको थिएँ, हाल्नु भ्याइनँ, पहिले भनिहाल्नु पऱ्यो भनेर भात यसो हालेँ। त्यसो पास्टर बाउ, एउटा कुरा चाहिँ मजाले सुनिराख्नुहोस्। मैले मेरो जिन्दगीबाट वचन पढ्दाखेरि अन्डर भन्ने कुरा चाहिँ मैले मेटिदिएँ, अन्डर भन्ने कुरा चाहिँ मैले मेटिदिएँ। त्यसमा चाहिँ WITH भन्ने चाहिँ राखेँ, विथ भन्ने चाहिँ राखेँ। किनभने अहिलेको युग हो, छोरा त बाउको अन्डरमा बस्दैन, पछि झन् मण्डली के बस्छ होला। छोरा त बाउको अन्डरमा बस्दैन, छोराले त हामी सँगसँगै गरौँ भन्छ, विथ भन्छ छोराले पनि, अन्डर भन्दैन। त्यसले गर्दाखेरि अहिले परमेश्वरले मलाई हामीलाई दिनुभएको मिनिस्ट्री तन्केर बढेर गएको कारण चाहिँ अन्डर होइन, अन्डर होइन, विथ हो। विथ भनेको चाहिँ सित हो, सित। अघि प्रभुको दास मसँग यसरी हात राखेर गएर हिँडेँ नि, सँगसँगै हिँडेको नि त, सँगसँगै भनेको सित भनेको नि त, विथ भनेको नि त, सँगसँगै हिँड्नुपर्छ। मैले एल्डर जोनी साउदेनलाई चाहिँ तपाईँ यस्तो त्यस्तो मेरो अलिक मुनि बस त, मान्ने होइन, नमान्नेलाई जबरजस्ती किन गर्नु, म अन्डरमा राख्दिनँ कसैलाई पनि। प्रभुले मलाई नराख भन्नुभयो, कसैलाई अन्डरमा नराख, विथ सँगसँगै हिँडा भन्नुभयो। सकिगयो त। सँगसँगै हिँड्दाखेरि त दुईटा गोरु पनि तल र माथि भयो भने त जमिन पो जोत्छ कि टाउको पो जोगाउँछ। जमिन जोत्दाखेरि पनि जुवा चाहिँ बराबर हुनुपर्छ अरे। भनेपछि परमेश्वरको राज्य यहाँ जोत्नुको लागि सबै बराबरै हुनुपर्छ। अनि सबले आदर पनि दिन्छ, पछ्याउँछ पनि, किनभने सँगसँगै त हो, अन्डर होइन। विथ चाहिँ शक्तिशाली चिज हो, विथ। त्यो गर्दा मसँग अहिले थुप्रै ग्रुपहरू छ, चेलापन आश्रम भन्ने ग्रुप छ, 30 जना छ। म उनीहरूसित सेवकाई गर्छु, उनीहरू मसित होइन, म उनीहरूसित सेवकाई गर्छु। किनभने त्यो सेवकाईमा म मेरो गोजीबाट केही दिँदिनँ। उनीहरू आफ्नो गोजीको खर्च गरेर 23rd batch चेलापन आश्रम यसपालि त आसाममा पुर्याउँछ। मैले केही दिएको छैन। उनीहरू आफ्नो गोजीले मेरो भिजन, तर पुरा चाहिँ उनीहरूले गर्छ, आफ्नै गोजीले खर्च गरेर गर्छ। सिक्किमकोहरू बेसी छ। प्रेसिडेन्ट रोमिला राई हो, सेक्रेटरी श्रद्धा राई हो, गभर्मेन्ट जब गर्छ उनीहरू, तर सेवकाई पनि गर्छ। अनि आफ्नो गोजीले खर्च गरेर हिजो अस्ति एउटा मिटिङमा सबले पैसाको कुरा गरे, अनि सबले 10,000 5,000 यसरी दिने भयो। त्यही पैसा लिएर अब 10 दिनको सेवकाई हुन्छ। र त्यो चाहिँ विथ भन्ने सिकाएको छु मैले, विथ सँगसँगै गरौँ न, किन यो मेरो सेवकाई होइन नि त, यो त तिम्रो पनि हो मेरो पनि, हामीले सबै मिलेर गर्दा भइहाल्छ त भन्ने सेवकाई। त्यही कुरा चाहिँ नेपालले पनि सिक्दै जान्छ। आमेन। आफ्नो गोजीबाट खर्च गरेर सेवकाई गरेको जतिको मजा अरूले दिएकोबाट हुँदैन, त्यसरी हुँदैन। बरु कम्ती नै सही, कम्ती नै सही, तर आफ्नो गोजीबाट खर्च गरेकोमा जुन ताकत हुन्छ नि, त्यतिको ताकत अरूले करोडौँ रुपियाँ खर्च गरेकोमा मजा आउँदैन। एक त करोडौँ रुपियाँ खर्च गर्ने मान्छेले दबाब दिन्छ, मैले दिएकोमा मेरो अनुसार चल भन्छ, साङ्लै बाँध्यो, हिँड्ने बेलामा साङ्लो बाँधिएको छ लु त्यहाँ। अनि अहिले संस्थाहरूले किन खुट्टामा बाँधिदियो? संस्थाहरूले अलिकति पैसा दिन्छ अनि खुट्टामा बाँधिदियो, नहिँड भन्यो। त्यसले गर्दा मण्डली ढिलो भएकै। परमेश्वरले तपाईँलाई पनि राम्रै जमिन दिएको छ, राम्रै सागबारी दिएको छ, राम्रै गरी खाने हात दिएको छ, खुट्टा दिएको छ, अलिअलि कमाउन सक्नुहुन्छ, थुप्रै किन चाहियो? प्रभुको राज्य त हामीसित जे छ त्यहीबाट भइहाल्छ नि। हालेलुया, हालेलुया। चारैतिर मैले यो भन्दै आउँदैछु। मैले त अस्ति अमेरिकामा पनि भने, म यहाँ फन्ड रेज गर्नु आएको होइन, कान थापेर सुन्नुहोस् पास्टरहरू, म यहाँ पैसा माग्न आएको होइन, अनुहार हेरेर थाहा पाउँछ। म सेवकाईको लागि आएको। एकजनाले यत्रो क्यामेरा दिँदै थियो, कति लाख, 1.5-2 लाख पर्छ इन्डियाको। मैले भने पास्टर बाबु तपाईँको मुटु ठुलो, मेरो झोला सानो, लादिनँ म लादिनँ, त्यो क्यामेरा बोक्न आएको होइन म। त्यसो त भनिनँ उसलाई, मनमा भने, त्यो मन दुख्छ नि त उसको होइन, ठुलो मुटुले दिएको उसले त, म नलानेमा पऱ्यो कसो गर्नु त। हङकङमा एकजनाले हिँड्ने बेलामा यत्रो ट्याप लिएर आयो, अङ्कल यो हाल्नुहोस् न अरे। सरी सरी सरी, मेरो झोला सानो छ। म त्यहाँ अरू देशमा यो ल्याउनु त्यो ल्याउनु गएको होइन, म वचन दिनु गएको। त्यसले गर्दा सबै विश्वको सबै देशहरूलाई, सबै चर्चहरूलाई, पास्टरहरूलाई थाहा छ, यो कुरोलाई चलाउनु हुँदैन, आजकल दिँदैन। म थाप्दै थाप्दिनँ, किन? त्यो सोरसार पार्नुको लागि म सेवक भएको हो। परमेश्वरको राज्य ल्याउनुपर्छ, मैले यहाँ मान्छेलाई बनाउनु पर्छ। सब सोरसार पारेर म चाहिँ 40 तलामा यसरी हेर्नु भ्याउँदिनँ नि। त्यो यहाँ 2 तलाको घरमा त सुत्नु भ्याएको छैन, किन 40 तला बनाउनु मैले? यसले गर्दाखेरि हामी रियल सेवकाई गरौँ। हालेलुया। कस्तो सेवकाई गरौँ? रियल। भोलिको दिनमा तपाईँहरू पनि पास्टर हुन्छ, भोलिको दिनमा तपाईँले पनि मण्डली चलाउँछ, भोलिको दिनमा तपाईँ पनि टिचर हुन्छ, भोलिको दिनमा तपाईँ पनि कोही प्रेरित होला, कोही अगमवक्ता होला, तर कुरा चाहिँ धरातल चाहिँ त्यही नै हो। लोभ बेघरको धरातल, लालच बेको धरातल, झगडा नपर्ने धरातल, अर्काको चिजमा आँखा नगाड्ने धरातल, उता न्यायाधीशकोमा कोर्ट कचहरी नजाने धरातल। याद गर्नुहोस् है, म कोर्ट कचहरी जाँदैन, बरु छोडिदिन्छु त्यो जमिन, म जाँदैन, म प्रभुको दास हो। त्यो जमिनको लागि मरे मेट्नको लागि म पृथ्वीमा आएकै हो। यसले गर्दाखेरि त्यस्तो अनैतिकता मण्डलीमा अगुवाहरूमा पनि देखा पर्दैछ। त्यसले गर्दाखेरि परमेश्वरले त्यो बेलामा पनि कोरिन्थीको मण्डलीमा अनैतिकता बढ्दै गर्दा मण्डलीमा पास्टरहरू थियो तर अनैतिकतालाई हटाउन सकेन, अनि पावल प्रेरित गराउनु कर लाग्यो। कोरिन्थीको मण्डलीमा अनैतिकता बढ्यो, मण्डलीमै बढ्यो, तर मण्डलीमै बढ्यो। पहिलो कोरिन्थी तपाईँले राम्ररी अध्ययन गर्दा हुन्छ, त्यहाँ गन्डागोलको मण्डली हो कोरिन्थीको मण्डली। कोही कराएन, प्रेरित पावल करायो, प्रेरित पावल करायो अनि कराउनु कर लाग्यो, किनभने ऊ प्रेरित हो, पास्टर होइन। सबले यसो गर्नुहोस् त, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, बाइबल शिक्षक। अब यसो गर्नुहोस् त, यो कान्छी औँली जो बाइबल शिक्षक हो, अनि यो पास्टरलाई उसको अनुहार देखाउन सक्छ? छेउछेउमा टाँसिनु चाहिँ सक्छ, कान्छी औँली छेउकोसँग टाँसिनु सक्छ, तर अनुहार देखाउन सक्दैन। ट्राई गर्नुहोस् त, अनुहार देखाउन सक्छ? घुमाउनु त सक्दैन। यो कान्छी साइली औँलीले बिचको औँलीलाई अनुहार देखाउन सक्छ? सक्दैन। टाँसिनु चाहिँ सक्छ, सक्दैन। अनि चोर औँलालाई पनि यसले देखाउन सक्दैन, तर बुढी औँलालाई भन्नुपर्छ, हेलो बुढी औँला, यो चारैवटा औँलालाई अनुहारमै छुँदै जाऊ त। बुढी औँलालाई चाहिँ किन परमेश्वरले यसरी बनाउनु भयो? चारवटा औँलालाई चाहिँ किन सँगसँगै उभ्न लाउनु भयो? बुढी औँलालाई चाहिँ किन छुन लाउनु भयो? किन भन्दाखेरि बुढी औँलालाई परमेश्वरले प्रेरित बनाउनु भएको छ। सबले भन्नुहोस् त, प्रेरितले अगमवक्तालाई, प्रचारकलाई, पास्टरलाई, बाइबल शिक्षकलाई अनुहारमै केही कुरा भन्दै जाने अधिकार छ।
सिधा भाषामा है, प्रेरितलाई परमेश्वरले त्यो जिम्मेवारी दिएको छ। त्यति बेला पावललाई जिम्मेवारी दिनुभएको थियो। अनि अमेरिकामा वुड्रफ भन्ने प्रेरितलाई परमेश्वरले दिनुभएको छ। सिङ्गापुरमा पनि प्रेरितहरू छन्, भारतमा पनि प्रेरितहरू छन्, नेपालमा पनि प्रेरितहरू परमेश्वरले दिँदै हुनुहुन्छ आउँदो दिनमा। हेर्नुहोस् है, विचार गर्दै जानुहोस् है, प्रेरितहरू।